शिक्षक सेवा आयोग शिक्षक लाइसेन्स निमावि मावि तह नेपाली विषयको पहिलो पत्र अन्तर्गत खण्ड ख को विषयगत प्रश्नको एकाइ 4 सिप विधा र व्याकरण शिक्षण भन्ने पाठबाट महत्त्वपूर्ण प्रश्न र उत्तरलाई वाचन गर्न गइरहेको छु। पहिलो प्रश्न रहेको छ, सुनाई शिक्षणको परिचय दिँदै यसको आवश्यकता र शिक्षणका कार्यकलाप उल्लेख गर्नुहोस्। प्रश्न पुनः दोहोर्याएँ, सुनाई शिक्षणको परिचय दिँदै यसको आवश्यकता र शिक्षणका कार्यकलाप उल्लेख गर्नुहोस्। उत्तर, भाषाका चारवटा सिपहरूमध्ये सुनाई सिप पहिलो महत्त्वपूर्ण भाषिक सिप हो। भाषा सिकाइदेखि लिएर प्राय हरेक कार्यकलापको आरम्भ सुनाइबाट नै हुने गर्दछ। कुनै पनि कुरा राम्रोसँग सुनेर बुझेपछि मात्र व्यक्त गर्न सकिने हुनाले सुनाइलाई बोलाइ र लेखाइ सिपको आधारशिला मान्न सकिन्छ। सुनाइ सिप बोध प्रक्रियासँग सम्बन्धित हुन्छ। बोध निकै कठिन कार्य हो। बोधका लागि राम्रो श्रोता हुनु जरुरी हुन्छ। सुनाइ शिक्षणको आवश्यकता निम्नअनुसार छन्। विविध ध्वनि पहिचान गर्न, कथ्य भाषा विकासमा सघाउन, व्यक्त कुरा बुझ्न र धारण गर्न, मनोरञ्जन प्राप्त गर्न, सुनेका कुरालाई सिलसिलेवार रूपमा बोध गर्न, सुनेका कुराको टिप्पणी खण्डन मण्डन गर्न, कथ्य लेख्य अभिव्यक्तिमा परिष्कार ल्याउन, बौद्धिक विकास गर्न, आशय र भावअनुसारको अभिव्यक्ति दिन, शब्द भण्डार वाक्य गठन क्षमता वृद्धि गर्न आदि। सुनाई शिक्षणका कार्यकलापहरू निम्नअनुसार छन्। सुनाई शिक्षणका कार्यकलापहरू निम्नअनुसार छन्। क नम्बरमा ध्वनि पहिचान। व्यक्त ध्वनि वा आवाज पहिचान गर्ने क्षमताको विकास गराउनको लागि यो कार्यकलापलाई प्रयोगमा ल्याउन सकिन्छ। शिक्षकले कक्षाकोठामा यस्ता विभिन्न खाले ध्वनि निकालेर विद्यार्थीलाई ध्वनि पहिचान गर्न लगाउन सक्दछन्। विमातृभाषी विद्यार्थीलाई पढाउँदा पनि ध्वनि पहिचानबाट सिकाइको प्रारम्भ गर्नु राम्रो हुन्छ। ख नम्बरमा छ सुन र गर। कक्षा शिक्षणका क्रममा प्रश्नोत्तर, उच्चारण, सस्वर पठन, वाक्यमा प्रयोग आदि जस्ता गतिविधिमा विद्यार्थीलाई सरिक गराउन सकिन्छ। यसबाट ध्यानपूर्वक सुन्ने र त्यसै अनुसार काम गर्ने बानीको विकास हुन्छ। ग नम्बरमा छ अनुप्रास मिलाउने। घ नम्बरमा छ घटनाक्रम मिलाउने। ङ नम्बरमा छ वर्ण विभेदीकरण। च नम्बरमा छ वाक्य विभेदीकरण। छ नम्बरमा छ श्रुति लेखन। ज नम्बरमा छ श्रुति रचना। झ नम्बरमा छ श्रुति प्रश्नोत्तर आदि। मूलतः सुनाइ सिप बोलाइ सिपको पूर्वाधार हो। राम्रोसँग सुन्ने र बुझ्ने क्षमताको विकास गराउन विभिन्न किसिमको कार्यकलापहरू गराउन सकिन्छ। यी माथि उल्लेखित कार्यकलापहरूद्वारा सुनाइ सिपको विकास गर्न सहयोग गर्दछन्। यी कार्यकलापले प्रत्यक्ष रूपमा बालबालिकाहरूको बौद्धिक क्षमताको विकास गर्न सहयोग गर्दछ। त्यस्तै अर्को प्रश्न रहेको छ, बोलाइ शिक्षणको परिचय दिँदै यसको आवश्यकता र शिक्षण कार्यकलापबारे स्पष्ट पार्नुहोस्। प्रश्नलाई पुनः दोहोर्याउन चाहे मैले। बोलाइ शिक्षणको परिचय दिँदै यसको आवश्यकता र शिक्षण कार्यकलापबारे स्पष्ट पार्नुहोस्। उत्तर, बोलाइ सुनाइपछिको दोस्रो महत्त्वपूर्ण भाषिक सिप हो। बोलाइद्वारा सुनेका, देखेका, पढेका तथा अनुभव गरेका कुराहरूलाई अरू समक्ष व्यक्त गर्न सकिन्छ। यसैले यो भाषाको अभिव्यक्ति पक्षसँग सम्बन्धित हुन्छ। बोलाइ व्यक्तिको व्यक्तित्वलाई परिचित गराउने उत्तम उपाय पनि हो। व्यक्तिको उमेर, स्तर, आवश्यकता र परिवेश अनुसार उपयुक्त ढङ्गले बोल्न सिकाउने कार्यलाई बोलाइ शिक्षण भनिन्छ। बोलाइ शिक्षणको आवश्यकता निम्नअनुसार रहेका छन्। भाषाको शुद्ध प्रयोग गरी बोल्न, शिष्ट र मिठासपूर्ण अभिव्यक्ति दिन, प्रसङ्ग अनुसार छिटो वा ढिलो बोल्न सक्ने बनाउन, भावअनुसार उतार चढावसहित बोल्न, भाषिक क्रियाकलापमा सक्रिय हुन, शब्द भण्डारको वृद्धि गर्न, गति यति अनुसारको अभिव्यक्ति दिन, सन्दर्भ र प्रसङ्ग अनुकूल सभ्य, शुद्ध, शिष्ट एवं मानक सम्मत भाषाको प्रयोग क्षमता विकास गराउन, आदर्श अभिव्यक्तिको विकास गर्न आदि। बोलाइ शिक्षणको कार्यकलापहरू निम्नअनुसार रहेका छन्। बोलाइ शिक्षणको कार्यकलापहरू निम्नअनुसार रहेका छन्। क नम्बरमा छ कुराकानी। कुराकानी अनौपचारिक रूपबाट गरिने मौखिक अभिव्यक्ति हो। अर्को शब्दमा भन्ने हो भने दुई तीनजना मानिसका विचारमा विभिन्न विषय शीर्षक अन्तर्गत रही गरिने संवादात्मक क्रियाकलाप नै कुराकानी हो। यसमा कुनै शीर्षक विषयवस्तुमा शिक्षक र विद्यार्थीहरूबीच कुराकानी गराएर सिकाइन्छ। ख नम्बरमा छ वस्तु वा चित्र वर्णन। सिकाइ शिक्षणका क्रममा शिक्षकले विभिन्न वस्तु वा चित्रहरू सङ्कलन गरी प्रदर्शन गर्न सक्छन् र तिनका बारेमा विद्यार्थीहरूलाई वर्णन गर्न लगाउन सक्छ। ग नम्बरमा छ घटना वा अनुभव कथन। घ नम्बरमा छ समवेत बोलाइ। ङ नम्बरमा छ कथा कथन। च नम्बरमा छ वाद विवाद। छ नम्बरमा छ नाटकीकरण। ज नम्बरमा छ चिट्ठा खेल। झ नम्बरमा छ भाषण। अन्त्यमा बोलाइ मान्छेको सबैभन्दा महत्त्वपूर्ण पक्ष हो, जसले गर्दा व्यक्तिलाई सबैले चिन्ने र सम्बन्ध कायम गर्न विशेष भूमिका खेल्दछ। भाषामा बोलाइ पक्षलाई बोधगम्य बनाई आफूलाई सक्षम घोषणा गर्न सिकाइ कार्यकलापको प्रयोग गर्नु पर्दछ। यी कार्यकलापको प्रयोगले गर्दा बोलाइ क्षमताको विकास हुन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, सस्वर र मौन पढाइको परिचय दिँदै यसको आवश्यकता र शिक्षण कार्यकलाप उल्लेख गर्नुहोस्। प्रश्न पुनः, सस्वर र मौन पढाइको परिचय दिँदै यसको आवश्यकता र शिक्षण कार्यकलाप उल्लेख गर्नुहोस्। उत्तर, लिपिबद्ध भाषिक सामग्रीमा रहेका ज्ञान वा विचारलाई आवाज निकालेर पढ्नु सस्वर पढाइ हो भने मनमा नै पढ्नु मौन पढाइ हो। सस्वर तथा मौन पढाइका माध्यमबाट भाषिक क्षमताको विकास हुने भएकाले यी दुवैको आवश्यकता रहँदै आएको छ। सस्वर पढाइबाट शुद्ध उच्चारण, उच्चारणगत त्रुटि निवारण, भावनाकुल गति यति तथा लयबद्ध वाचन, लेख्य चिन्ह अनुरूपको वाचन, स्थानीय भाषिकाको प्रभाव निवारण, अभिव्यक्ति कलाको विकासको साथै शब्द भण्डारको वृद्धि गराउन मद्दत पुग्छ। त्यसैगरी मौन पढाइबाट ध्यानपूर्वक पढ्ने, द्रुत पठन गर्ने, स्वाध्ययन गर्ने, आवश्यक कुरा मात्र ग्रहण गर्ने, शारीरिक थकावट कम गर्ने तथा धेरैजनाले एकै ठाउँमा बसी पढ्न सक्ने कलाको विकास हुन्छ। सस्वर पढाइको आवश्यकता। सस्वर पढाइको आवश्यकता निम्नअनुसार रहेका छन्। शुद्ध उच्चारण गर्न सक्ने क्षमताको विकास गर्न, उच्चारणगत त्रुटिको निराकरण गर्न, पाठ्य सामग्रीलाई भावानुकूल गति यति र लय मिलाई वाचन गर्न, चिन्हहरूको ख्याल गरी वाचन गर्न, अभिव्यक्ति कलाको विकास गर्न, पाठ्य विषयको भाव ग्रहण गर्न, आत्मविश्वास अभिवृद्धि गर्न र शब्द भण्डार बढाउन आदि। सस्वर पढाइको कार्यकलापहरू निम्नअनुसार रहेका छन्। कार्यकलापहरू निम्नअनुसार रहेका छन्। क नम्बरमा गति यति मिलाई पढ्न लगाउनु। ख नम्बरमा शुद्ध उच्चारण गरी पढ्न लगाउनु। ग नम्बरमा हाउभाउ प्रदर्शन गर्न लगाउनु। घ नम्बरमा भावअनुसार पढ्न लगाउनु आदि। मौन पठनको आवश्यकता निम्नअनुसार रहेका छन्। आँखा र मस्तिष्कलाई विषयवस्तुमा केन्द्रित गरी ध्यानपूर्वक पठन, द्रुत पढाइ र बोध क्षमताको विकास गर्न, समयको बचत गर्न, शारीरिक थकान कम गर्न, धेरैजनाले एकै ठाउँमा बसेर पढ्न, आवश्यक कुराहरू मात्र ग्रहण गर्ने सिपको विकास गर्न, शब्द भण्डारको वृद्धि गर्न आदि। मौन पठनको कार्यकलापहरू निम्नअनुसार रहेका छन्। क नम्बरमा भावको पहिचान गर्न लगाउन। ख नम्बरमा आवश्यक तथ्य फेला पार्न लगाउन। ग नम्बरमा अनुमानित अर्थ निकाल्न लगाउन, घ नम्बरमा सङ्कथनका विशेषता पहिचान गर्न लगाउनु आदि। अतः पढाइ क्षमताको विकास गर्नका लागि यी कार्यकलापका अतिरिक्त पुस्तकालय अध्ययन र पत्रपत्रिकाको अध्ययनले गर्दा पनि पढाइ क्षमतामा विकास हुन्छ। यी विभिन्न सिपहरू एकपछि अर्को सिप क्रमशः वृद्धि हुँदै जाने गरेको पाइन्छ। मित्र, यस भिडियो तपाईलाई कस्तो लाग्यो? शिक्षासँग सम्बन्धित यस्तै विविध भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्स्क्राइब गर्न नबिर्सिनुहोला।